नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। साथीहरू, आजको भिडियोमा हामी बनाउँछौँ चिकपिस होमुस, यानि कि होमुस। यो चाहिँ चारकोलहरूसँग खाइन्छ, एकदम स्वादिलो हुन्छ र यो चाहिँ चनाबाट बन्छ है त। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा मैले यो चना लिएँ। यो चाहिँ पकाएको चना हो, एकदम मजाले पकाएको चना हो साथीहरू। मैले पकाएर यसलाई चाहिँ चिसो पारिराखेको थिएँ फ्रिजमा राखेर। त्यसपछि मैले लिएँ यहाँनिर आइस। एकदम ध्यान दिएर हेर्नुहोला, भिडियो एकदमै सजिलो छ। त्यसपछि मैले लिएँ साल्ट, नुन। त्यसपछि म लिन्छु 4-5 वटा लसुन, गार्लिक। र यो हो लेमन सल्ट, यो चाहिँ एकदम अमिलो हुन्छ है साथीहरू। त्यसपछि म फेरि तहिना है साथीहरू, यो चाहिँ बजार मार्केटमा पाइन्छ है त। ल हेर्नुहोस्। त्यसपछि यो हो हाम्रो मिसिन, होमुस बनाउने मिसिन। तपाईसँग यस्तो मिसिन छैन भने मिक्सरबाट पनि बनाउन सक्नुहुन्छ र मिक्सरबाट बनाएको भिडियो चाहिँ मैले पहिला हालेको छु हाम्रो च्यानलमा, अलि तल तल गएर हेर्नुहोला। र त्यसपछि मैले मिसिनमा हालिदिएँ यो पकाएको चना, बोइल चना। त्यसपछि हाल्छु यहाँनिर लसुन, गार्लिक। त्यसपछि आइस। हाम्रो च्यानलमा धेरै भिडियोहरू छ, हेरिदिनु होला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र हाम्रो च्यानलबाट धेरै कुराहरू तपाईहरुले सिक्न सक्नुहुनेछ। र मैले ढक्कन लगाइदिएँ र अब यो मिसिन चालु गरेँ, मैले मिसिनलाई अन गरेँ र यो चाहिँ मजाले भित्र पिसिन्छ है साथीहरू। अब हेरौँ कस्तो भयो। ल हेर्नुहोस्, यो पिसेर यस्तो भयो। यसलाई अझै पिस्नुपर्छ हामीले, यो आइस भएकोले गर्दा यस्तो भयो। अब यसलाई हामी टक्क मिलाउँछौँ र मिलाएर फेरि हामी यसलाई पिस्नेछौँ। भिडियो एकदमै सजिलो छ साथीहरू, यो तपाईहरुले एकैचोटिमा सिक्न सक्नुहुन्छ, एकदमै सजिलो छ। ल हेर्नुहोस्, ओहो हेर्नुहोस् त कस्तो दामी। अब टक्कसँग यसलाई फेरि ढक्कन लगाइदिने। ल हेर्नुहोस्, यो चाहिँ मजाले पिसिँदैछ। र हेर्नुहोस् त, अब हामी यसमा हाल्छौँ साल्ट, नुन। हामीले अघि राखेको नुनलाई हालिदियौँ। अब फेरि हामीले अघि रेडी पारेको लेमन सल्ट पनि हालिदियौँ यसमा। त्यसपछि थोरै आइस थपेँ फेरि र फेरि यसलाई मिलाउँछौँ। मिलाइसकेपछि हामी फेरि यसलाई पिस्नेछौँ है साथीहरू। एकदमै सजिलो छ भिडियो, अन्तिमसम्म भिडियो स्किप नगरिकन हेरिदिनु होला र मजाले सिक्नुहोला। तपाईहरू होटल रेस्टुरेन्ट लाइनमा काम गर्नुहुन्छ, यदि काम गर्न चाहनुहुन्छ भने पनि यो भिडियो तपाईहरूको लागि एकदमै उपयुक्त हुनेछ। र यो पिसेर यस्तो भइसक्यो। अब फेरि पिस्छौँ हामी यसलाई। यो चाहिँ 10 दिनसम्म चाहिँ बिग्रिँदैन। ल पिसेर यस्तो भइसक्यो। अब हामी यसमा तहिना हाल्छौँ है साथीहरू, टक्क तहिना हाल्छौँ। यो तहिना र हामीले यो पिसेको चनाको के अरे कम्बिनेसन चाहिँ बराबर हुनुपर्छ है। अनि बल्ल एकदम क्रिमी टाइपको मिठो टेस्ट आउँछ हम्मुसको। यदि चना बढी तहिना चाहिँ कम भयो भने चाहिँ अलिकति राम्रो टेस्ट चाहिँ आउँदैन। ल हेर्नुहोस्, मैले तहिना पनि बराबर हालिदिएँ यसमा। अब यसलाई फेरि पिस्छौँ। अब चाहिँ लगभग हाम्रो भिडियो तयार नै भइसक्यो, हाम्रो रेसिपी तयार भइसक्यो। तपाईलाई कस्तो लाग्छ हाम्रो भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस् त, यस्तो दामी भयो। तर यसलाई चाहिँ हामी अझै पनि एकछिन पिस्छौँ, अलिअलि आइस थप्छौँ यहाँनिर। अलिकति यो धेरै टाइट भयो भने हेर्नुहोस् त, यो सललललल मिसिनले यसरी तान्नुपर्ने हुन्छ भन्ने बल्ल चाहिँ यसको राम्रो हुन्छ। ल हेर्नुहोस् त, अब चाहिँ लगभग फाइनल भयो। यस्तो यस्तो मसिनो भयो कि हेर्नुहोस् त। अब यहाँ टेस्ट गर्दैछ। वा ओहो, वा वा वा, कस्तो दामी है, मिठो टेस्ट साथीहरू। अस्ति मैले चारकोलको भिडियोहरू हालेको थिएँ, हो त्यो चारकोलसँग चाहिँ यो होमुस खाइन्छ, एकदमै मिठो हुन्छ है चारकोलसँग खानु चाहिँ। चारकोल भयो, तन्दुरहरूसँग खान एकदम उपयुक्त हुन्छ। रेडी भयो हाम्रो होमुस। आजको भिडियो कस्तो लाग्यो त्यस्तैको प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा पनि यस्तै माया र साथ दिनुहोला। Thank you so much video हेरिदिनु भएकोमा। Bye bye, see you next video. Love you all guys, thank you so much.